मेरो नाम चाहिँ गणेश सिंह ठगुन्ना हो। म अहिले यो डिभिजन वन कार्यालय अछाममा वरिष्ठ वन अधिकृतको रूपमा कार्यरत छु। अब हामीले यो अहिले भन्न खोजेको के हो भने यो वर्षको गर्मीयाम सुरु भइसकेको छ र अछाम जिल्लामा अधिकांश वन क्षेत्रहरू चाहिँ सल्लाहको वन रहेको र सबै वन क्षेत्रमा चाहिँ आगोको एकदम आगो अथवा वन डढेलोको एकदम प्रबल सम्भावना रहेको हुँदाखेरि यो वन डढेलोबाट वन जङ्गललाई जोगाउनको लागि सम्पूर्ण आम उपभोक्तादेखि लिएर यो अछाम जिल्लामा क्रियाशील सम्पूर्ण पत्रकार साथीहरू लगायतले चाहिँ यसमा अहम भूमिका खेल्नुपर्ने हुन्छ र यसलाई वन डढेलोबाट बचाउने भनेको मुख्य उद्देश्य उपाय भनेको यो वनमा आगो लागि हुन नदिनु नै हो। यसको लागि सम्पूर्ण उपभोक्ताहरूले अथवा सम्पूर्ण यहाँका बासिन्दाहरूले वन क्षेत्रमा जाँदाखेरि आगलागी हुने सलाई, काँटी लगायत आगोको सामग्रीहरू नलिने र कहीँनिर सानसानो आगलागी भएको देखियो भने त्यसलाई चाहिँ निभाउने र साथै कहीँनिर अब ठुलो डढेलो लागेको छ अथवा अब वन त्यस्तो अब भएको देख्यो भने सम्पूर्ण उपभोक्ताहरू मिलेर यसलाई चाहिँ आगो निभाउने प्रयास गर्नुपर्छ। त्यसको साथसाथै आफूले मात्रै सक्ने अवस्था छैन भनेपछि नजिकको वन कार्यालयहरू नजिक रहेका स्थानीय सुरक्षा निकायहरूमा चाहिँ खबर गर्ने र उहाँहरूको सहयोगले चाहिँ हामीले वन डढेलो निभाउने प्रयास गर्नुपर्छ र वन डढेलो नियन्त्रण गरेर वन जङ्गलमा हुने ठुलो क्षतिलाई चाहिँ न्यूनीकरण गर्न सम्पूर्ण बासिन्दाहरूको अहम भूमिका रहन्छ भन्ने यही नै हाम्रो मुख्य सन्देश हो।
सर, यो डिभिजन वन कार्यालय अछामले जुन अब गर्मी महिना पनि आउँदैछ, यो वैशाख जेठमा त बढी जसो हावाहुरीले अझ भनौँ आग लागेको घटनाहरू पनि बढी नै हुन्छ, यो नियन्त्रणका लागि के के योजना प्लानिङ बनाइरहेको छ?
हामीले यो वन डढेलो नियन्त्रणको लागि एउटा कार्ययोजना नै बनाएका छौँ, वन डढेलो नियन्त्रण कार्ययोजना 2082 भनेर, जस अन्तर्गत चाहिँ हाम्रो यो डिभिजन वन कार्यालय अन्तर्गत 8वटा सब डिभिजन वन कार्यालयहरू रहेका छन् र वन तथा भू संरक्षण मन्त्रालय केन्द्रको मन्त्रालयले घोषणा गरेको वन डढेलो नियन्त्रण सप्ताह चैत 1 गतेदेखि 7 गतेसम्म रहेको थियो। त्यो 7 दिनको अवधिभरि हामीले 8वटै सब डिभिजन वन कार्यालयमा त्यहाँका अब कर्मचारीहरू मार्फत स्थानीय उपभोक्ताहरू, सुरक्षा निकाय र जनप्रतिनिधिहरूलाई भेला गराएर वन डढेलो नियन्त्रण सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्नुका साथसाथै वन डढेलो नियन्त्रण भइहालेमा के कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने हामीले स्थलगत रूपमा अभ्यास गरेका छौँ। र त्यसको साथसाथै जुन सामुदायिक वनहरूमा अलिकति आर्थिक स्रोत छ र त्यहाँ आर्थिक स्रोत भएका सामुदायिक वनहरूबाट चाहिँ वन डढेलो नियन्त्रण सामग्रीहरू खरिद गर्ने र खरिद गरेर आफूले पनि आफ्नो वन क्षेत्रमा चाहिँ वन डढेलो निभाउन प्रयास गर्ने, त्यसको साथसाथै नजिकका अथवा छिमेकी सामुदायिक वनहरूमा पनि त्यस्ता सामग्रीहरू चाहिँ उपलब्ध गराएर वन डढेलो नियन्त्रणका लागि पहल गर्ने र त्यसको साथसाथै हामीले अब अन्य यो अछाम जिल्लामा क्रियाशील विभिन्न सञ्चार माध्यमहरूबाट पनि वन डढेलो नियन्त्रणमा प्रचार प्रसार गर्नको लागि हामीले सम्झौता गरेका छौँ। उहाँहरूले नियमित रूपमा पहिले पनि गरिराख्नु भएको छ, थप अहिले पनि सम्झौता गरेर त्यो काम भइरहेको छ। त्यसको साथसाथै हामीले अहिले यो अछाम जिल्लाको बढी डढेलो प्रभावित क्षेत्रहरूमा चाहिँ हामीले एउटा स्पिकर किनेका छौँ र स्पिकरमा यो माइक मार्फत पनि वन डढेलो नियन्त्रणको लागि अथवा वन डढेलो हुन नदिने र भइहालेमा चाहिँ के कसरी नियन्त्रण गर्ने भनेर प्रचार प्रसारका कार्यक्रमहरू पनि अगाडि सारेका छौँ।
धन्यवाद सर।
हस्, धन्यवाद।
केही बाँकी छ सर भन्नुपर्ने कुरा? अन्य सन्देशहरू आम नागरिकलाई के भन्न चाहनुहुन्छ?
अब यो वन डढेलो भनेको अब यो जिल्लाभरि एकदम व्यापक रूपमा हुने गरेको छ। यसलाई चाहिँ एक व्यक्तिको अथवा एक संस्थाको पहलबाट मात्रै सम्भव छैन। सम्पूर्ण अछामवासीहरूको संयुक्त पहलमा चाहिँ वन डढेलो नियन्त्रण गर्न सकिन्छ। यसको लागि सम्पूर्ण उपभोक्ताहरूले आफ्नो ठाउँबाट चाहिँ वन डढेलो न्याउनको लागि, निभाउनको लागि अथवा नियन्त्रण गर्नको लागि पहल गरिदिनु पर्यो भन्ने मेरो अनुरोध छ।